साथ बाँच्न पाउने, समानता, सत्य, न्याय र समानताका साथ बाँच्न पाउने कि नपाउने? यदि यहाँनिर चाहिँ केही तपाईँको छैन उपल्ला जातका बनाउँदाहरूले, यहाँनिर चाहिँ केही तपाईँको छैन ठुला दलका बनाउँदाहरूले मात्रै आफ्नो मनमानी गरिरहन्छ र राज्य त्यसैलाई मात्रै संरक्षण गरेर बस्छ भने भोलि फेरि यो देशमा जनयुद्ध सुरु हुँदैन भन्न सकिन्न। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश हामी सबैको हो। त्यसैले गर्दाखेरि सत्य, न्याय र समानताको आधारमा हामी सबैलाई यो देशले तपाईँको छैन के अरे एउटै समान व्यवहार गरेर अगाडि बढ्न सकेको हुनुपर्छ। त्यसलाई भन्न तपाईँको गणतन्त्र, त्यसलाई भन्छ लोकतन्त्र। संविधानको धारा 18 को उपधारा 2 ले के भनेको छ? कुनै पनि किसिमको विभेद गर्न पाइँदैन भनेर भनेको छ। तर रुकुमको घटना त्यसलाई एउटा दलितको घटना मात्रै भनेर त भन्न मिल्दैन। तर त्यहाँनिर तपाईँको जुन अभिप्रायले जुन एउटा चाहिँ मानसिकता र जुन एउटा मनोविज्ञान त्यहाँनिर भएको छ कारणले गर्दाखेरि त्यो घटना बर्बरतापूर्ण घटना यिनीहरूले भोलि के नै गर्न सक्छ र भनेर चाहिँ घटाइएको हामी सबैले बुझेका छौँ। त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो न्यायको आन्दोलनमा, यो सामाजिक न्यायको आन्दोलनमा, यो सामाजिक तपाईँको चाहिँ हाम्रो समानताको आन्दोलनमा हामी सबैको कुनै पनि कन्जुसाइ नगरिकन एकबद्धता हुनुपर्दछ भन्दै म एउटा स्वतन्त्रको तर्फबाट विभिन्न क्रियाकलापहरू गर्दै अगाडि बढिरहेको एउटा व्यक्ति, मेरो तर्फबाट यो आन्दोलनमा कुनै पनि किसिमको कसर नराखिकन सक्रिय ऐक्यबद्धता हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई अन्त्यमा जाँदा जाँदा म के पनि भन्न चाहन्छु भने हामीले यो पार्टी त्यो पार्टी को तपाईँको आयोजक भनेर नभनौँ, यस्ता सामाजिक न्यायका कुराहरू, भ्रष्टाचार र विकृति विसङ्गतिको विरुद्धमा बोल्नुपर्ने कुराहरूमा हामी एक भएर बढ्नुपर्छ। यतिखेर मुलुकमा एमसिसी जस्तै राष्ट्रघाती सम्झौता पास हुन आँटेको छ, त्यसको विरुद्धमा तपाईँ हामी किन बोल्दैनौँ? बोल्नुपर्छ त्यसको विरुद्धमा। धरानमा विभिन्न खालका बेथितिहरू भइरहेका छन्, भ्रष्टाचारहरू मौलाएर गइरहेका छन्। यो तपाईँको चाहिँ 3 अर्ब पैसा सिद्धिएर तपाईँको खानेपानी आयोजना अझै पनि कम्प्लिट नभएको अवस्था छ। अन्त्यमा म यहाँहरूलाई यो आउँदो आइतबार दिनको 12 बजी नगरपालिकामा पनि यसरी नै हामी भेटेर त्यो भ्रष्टाचारको के के भएर चाहिँ तपाईँको यो भ्रष्टाचार भएर नाली बेली हामीले सोध्नका लागि पनि हाम्रो एकबद्धता रहोस् भन्ने कामना गर्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै र मलाई दुई शब्द राख्न दिनुभएकोमा आयोजक समितिलाई धन्यवाद भन्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय देश।
धन्यवाद। स्वतन्त्र धरानमा निकै लामो समयदेखि स्वतन्त्र रूपमा आफ्ना गतिविधिहरूलाई एकदमै तदारुकताका साथ युद्ध स्तरमा अगाडि बढाइरहनुभएका आदरणीय दाई हर्क साम्पाङज्यूलाई धन्यवाद दिन चाहन्छु। र विशेषतः हाम्रो यो अब यो चाहिँ विशेष गरी जातीय छुवाछुत तथा विभेदका घटनाहरू भइरहेको, अमानवीय घटनाहरू भइरहेकोले विषयवस्तुमा केन्द्रित रहेर यो हाम्रो आन्दोलन सम्पूर्ण राजनीतिक दलको ऐक्यबद्धता पनि भएको हुनाले कुनै पनि दलको कटाक्ष नगरिकन चाहिँ सम्पूर्णले पनि आफ्नो चाहिँ कुराहरू राखिदिनु होला। यहाँ हामी सबैको चाहिँ यो साझा मुद्दामा एक भएका छौँ। यतिखेर हामी जुट्ने क्रममा छौँ। सम्पूर्ण त्यसै गरी गैर दलितका साथीहरू पनि हाम्रो साझा मुद्दाप्रति ऐक्यबद्धता जनाइदिनु भएको छ र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।